नमस्ते, देवी कुकिङ च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ र आज मेरो यो ब्लुबेरीको बारीमा पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ। मेरो बारीमा चाहिँ नि ब्लुबेरीको बिरुवा चाहिँ नि दुईटा मात्रै छ र त्यो दुईटा बिरुवामा चाहिँ नि साह्रै नै धेरै बुल्युबेरी यसपालि फलेकोले मैले धेरै टिपेर खाइ पनि सकेँ अनि डिप फ्रिजमा फ्रिज गरेर राखी पनि सकेँ। अब चाहिँ नि मेरो डिप फ्रिजमा फ्रिज गरेर राख्ने ठाउँ पनि नभएकोले अब चाहिँ म यो ब्लुबेरीहरू चाहिँ नि कसरी हुन्छ रुम टेम्परेचरमा फ्रिजमा नराखिकन पनि सेभ गर्न सकिन्छ त्यसको बारेमा रिसर्च गर्न जाँदैछु र यो तपाईहरुलाई पनि हेर्ने यदि रुचि लाग्छ भने अवश्य पनि यो भिडियो हेर्नुहोला, किनभने यो चाहिँ नि बुल्युबेरी मात्र नभई अरू फ्रुटहरूको लागि पनि युज गर्न सकिन्छ। र यसको लागि चाहिँ नि सुरुमा हामीलाई के चाहिन्छ भनेदेखि सफा गरेर उमालेर पुछेको बोतल, अनि त्यो बोतलमा चाहिँ नि यो ब्लुबेरीहरू सबै ठन्न हुने गरिकन राखिदिने र तपाईले यसमा पुछ्दै पुछ्दै यसमा चाहिँ पानीहरू नहोस् अनि यसरी डाँठहरू छ भनेदेखि यो डाँठहरूलाई पनि हटाइदिने र ठन्न हुने गरिकन यो बुल्युबेरी बोतलमा राखिसकेपछि अब म यसमा माथिबाट टन्न हुने गरिकन मह राखिदिँदैछु। तपाईहरुले चाहिँ नि चिनी पनि युज गर्न सक्नुहुन्छ, तर चिनी युज गर्दाखेरि चाहिँ नि यो बुल्युबेरी टन्न राखेर होइन कि चिनी चाहिँ नि झन्डै झन्डै आधा आधा जस्तो युज गर्नुपर्ने हुन्छ। र महलाई चाहिँ नि यसरी माथिबाट राखिदिँदाखेरि पनि यो अलि लेसिलो लेसिलो भए पनि तरल पदार्थ भएकोले बगेर बिस्तारै बिस्तारै बोतलको तलसम्म जान्छ। तर चिनी चाहिँ यसरी बगेर नजाने भएकोले तपाईले सुरुमा यो बुल्युबेरी चाहिँ नि आधी मात्रै राखेर अनि त्यसमाथिबाट चिनी राख्नुपर्ने हुन्छ है। अनि यति गरिसकेपछि ल हेर्नुहोस् त, मैले यो बोतलको मुखसम्म आउने गरिकन मह राखिसकेको छु र यसमा म अझै थप्छु। यति गरिसकेपछि चाहिँ नि यो एउटा ठुलो बोतल चाहिँ नि म यत्तिकै छुट्याएर राख्छु। यसलाई चाहिँ नि म काँचै बोतल बन्द गरेर फेर्मेन्टेड बुल्युबेरी, नेपालीमा के भनिन्छ यसलाई मलाई थाहा भएन, त्यो बनाउने प्रयास गर्छु है। अनि अरू बाँचेको यो 5वटा बोतलहरू चाहिँ नि पकाउन जाँदैछु। पकाउने भन्दाखेरि तपाईहरुलाई अचम्म लाग्न सक्छ है। ल हेर्नुहोस् त, एउटा ठुलो भाँडामा पानी राखिदिएको छु अनि त्यो पानी राखेको ठाउँमा चाहिँ नि यसरी बोतलहरू राखिदिने र यो बोतलको चाहिँ नि आधीसम्म मात्रै आओस् है पानी। पानी टन्नै हाले भनेदेखि उम्लिँदाखेरि जब हामीले बिर्को छोप्छौँ नि भाँडोको, त्यो पानी चाहिँ नि छचल्केर बोतलबाट भित्र जान सक्ने हुन्छ। किनकि हामीले यो सुरुमा चाहिँ नि बोतलको बिर्को पुरा टाइट नगरिकन अलिकति लुज गरेर बन्द गरेको छौँ। र यसरी यो ग्यासलाई अन गरेर यो भाँडोको पानीलाई उमाल्दिने। जब यो पानी उम्लिन सुरु हुन्छ नि, यो उम्लिन सुरु भएको समयबाट ठ्याक्क 15 मिनट जस्तो यसरी नै उमाल्ने। बिर्को लाए पनि हुन्छ नलाए पनि हुन्छ। ल 15 मिनट भइ पनि सक्यो। 15 मिनटपछि बिर्को खोलेर यो बोतलहरूलाई एकचोटि सबै बाहिर निकालिदिन्छु। ल हेर्नुहोस् त कति राम्रो रातो ब्लुबेरीको झोल यहाँ तयार भइसकेको छ। ल अब यो सबै बोतलहरूको चाहिँ नि बिर्को एकचोटि राम्रोसँग टाइट गरिदिने र यति गरिसकेपछि यसलाई फेरि अघिको भाँडोमा राखी अब फेरि यसलाई 15 मिनट उमाल्छौँ। अब चाहिँ नि हामीले बिर्को टाइट गरेर लगाइसकेको हुनाले यसलाई चाहिँ नि के भन्छ यो भाँडोको बिर्को बन्द गरेर बकबक उमाले पनि केही फरक पर्दैन र सकेसम्म चाहिँ नि यो दोस्रो चोटि चाहिँ नि बेसरी उमाल्ने। कुरा गर्दा गर्दै एकैछिनमा 15 मिनट उम्लेर तयार पनि भइसक्यो। अब यो बोतलहरूलाई एकचोटि सबै बाहिर निकालिदिने। त्यसपछि चाहिँ नि यो बोतलको ढक्ना तल आउने गरिकन यसलाई पल्टाएर राखिदिने। झोल चाहिँ नि चुइँदैन, चिन्ता नगरे पनि हुन्छ। र यसलाई यत्तिकै सेलाउन छोडिदिने, राम्रोसँग नसेलाएसम्म यसलाई यत्तिकै नै छोडिदिने। ल यो मैले एक हप्ता अगाडि उमालेर सेलाउन छोडेको बोतलहरू र यसलाई सेलाउन चाहिँ नि एक हप्ता चाहिँ लाग्दैन है, झन्डै झन्डै आधा दिनमा चाहिँ राम्रोसँग सेलाइ नै सक्छ। तर मसँग टाइम नभएकोले रेकर्ड गर्न अलिकति ढिलो भयो। ल हेर्नुहोस् त हाम्रो यो हनी बुल्युबेरी चाहिँ नि कति राम्रोसँग झोल र चौटामा छुटिसकेको छ। अनि यो अर्को बोतल चाहिँ नि मह हालेर काँचै नै बन्द गरेर राखेको ब्लुबेरीको बोतल। यो बोतललाई राम्रोसँग हेर्नुहोस् त, भित्रबाट सानो सानो फिजहरू आइरहेको छ, मतलब यो पनि राम्रोसँग फेर्मेन्टेड चाहिँ नि भइसकेको छ। फेर्मेन्टेड भएर ल हेर्नुहोस् त यसरी कचौराको बाहिरसम्म पनि झोल आइसकेको छ। ल अब यो चाहिँ म तपाईँलाई खोलेर देखाउँदैछु है। ल हेर्नुहोस् त, यो खोलेर हेर्दाखेरि पनि यो क्यामेरामा चाहिँ राम्रोसँग सुनिँदैन कि सानो सानो आवाज, यो के भन्छ बबल फुटेको जस्तो आवाजहरू आइरहेको छ यहाँनिर चाहिँ नि। अनि यो खोल्दाखेरिको साह्रै मिठो खाउँ खाउँ लाग्दो बास्ना चाहिँ नि राम्रोसँग फेर्मेन्टेड भएको प्रमाणित गर्छ। र यो चाहिँ नि यदि बिग्रिएको अथवा कुहिएको भए चाहिँ नि सडे गलेको बिग्रिएको बास्ना आउँथ्यो। र म यो तपाईहरुलाई खाएर पनि देखाउँदैछु। खाँदाखेरि मलाई कस्तो फिल भयो म चाहिँ तपाईहरुलाई डाइरेक्टली भन्छु है, तर नहाँस्नु होला है। कस्तो भयो भनेदेखि ठोक्दाखेरि त कच्याक्क है, तर यो जुन भित्र गुदी अथवा झोल अथवा मिठास हुन्छ नि त्यो चाहिँ अब ब्लुबेरीमा एकदमै नभइकन बुल्युबेरी चाहिँ नि एउटा छोक्रा जस्तो मात्र रहेको छ। जे होस् हाम्रो फेर्मेन्टेड बुल्युबेरी चाहिँ नि राम्रोसँग तयार भइसकेको छ। अब जाउँ हाम्रो अर्को चाहिँ नि यो पकाएर बनाएको यो सिरप बुल्युबेरी, यो हनी बुल्युबेरी चाहिँ नि म यो पनि एउटा तपाईहरुलाई खोलेर देखाउँदैछु है। यसलाई चाहिँ नि
लामो समयसम्म नबिग्रियोस् भनेर एयर टाइट गरेर राम्रोसँग बोटलिङ गरेको हुनाले सुरुमा चाहिँ नि यो बिर्को खोल्नलाई चाहिँ अलिकति गाह्रै पर्छ। ल यो बिर्को पनि खुलिसक्यो र यो पनि एकदमै राम्रोसँग तयार भइसकेको छ। हेर्दै साह्रै खाउँ खाउँ लाग्दो भएकोले म चाहिँ दुई तिनवटा खाएर हेरिहाल्छु है। यो चाहिँ ठोक्दाखेरि चाहिँ नि अघिको जस्तो कच्याक्क चाहिँ गर्दैन है। यो चाहिँ लेसिलो खालको, अलिक पग्लिदो खालको, जुसिलो खालको छ। अनि यसको यो झोल सिरपमा चाहिँ नि हनीको स्वाद सँगसँगै ब्लुबेरीको स्वाद पनि एकदमै राम्रोसँग आएको छ। मेरो यो हनी बुल्युबेरी सिरप बनाउने प्रयास चाहिँ नि मेरो विचारमा एकदमै सफल भएको छ। र यसको यो झोललाई चाहिँ नि म सोडा पानीसँग मिसाएर जुस जस्तै बनाएर खान्छु। अनि यो दानाहरू पनि त्योसँगै मिसाएर खाँदा पनि हुन्छ अथवा यसलाई दहीको माथि राखेर खान पनि सकिन्छ। यसको बारेमा तपाईहरुलाई अरू अरू पनि कुनै आइडिया छ भनेदेखि मलाई पनि कमेन्ट गरेर अवश्य सिकाइदिनु होला, मलाई खुसी लाग्नेछ। यसलाई चाहिँ नि बोटलिङ गरेर राखेको हुनाले जबसम्म नखोली राखिन्छ तबसम्म चाहिँ यो बिग्रिँदैन। कम्तीमा पनि एक वर्षसम्म चाहिँ यो केही पनि हुँदैन। तर एकचोटि खोलिसकेपछि चाहिँ नि यसलाई ढुसी नपर्दै खाइसक्नुहोला। अब म तपाईहरुलाई ड्राई बुल्युबेरी पनि बनाएर देखाउँदैछु। यो ड्राई बुल्युबेरी बनाउनको लागि चाहिँ नि मैले आफ्नो बारीमा फलेको एकदम अन्तिम अन्तिमतिरको यो साइजहरू नमिलेको ब्लुबेरीहरूलाई युज गरेको छु। यो अहिले तपाईहरुले देखिराख्नु भएको चाहिँ नि यो गर्मी महिनाको घाममा एक दिन सुकाइसकेको अवस्था हो। अघि भएको धेरै ब्लुबेरीहरू चाहिँ नि सुकेर यति थोरैसम्म भएको छ घटेर। आज चाहिँ नि जापानमा अगस्तको 1 तारिक, यो देशभरि नै आज चाहिँ नि 35 डिग्री भन्दा धेरै गर्मी भएको र यहाँ चाहिँ नि बर्सातको याम पनि सकिसकेकोले एकदमै राम्रोसँग घाम लागेको छ। चर्को घाममा सुकाइसकेको दोस्रो दिनको अवस्था चाहिँ यो हेर्नुहोस् त। मैले भिडियो चाहिँ खिच्न बिर्सिएँ, तर अर्को 2 दिन सुकाएपछि मेरो ड्राई बुल्युबेरी चाहिँ नि राम्रोसँग तयार भएको थियो। ल अब म तपाईहरुलाई मैले गरेको यो ब्लुबेरीको प्रोसेसिङको लास्ट रिपोर्टको बारेमा सुनाउन गइरहेको छु। फेर्मेन्टेड बुल्युबेरी गर्मी महिनामा एक हप्तामा तयार र 2 महिनासम्म प्रिजर्भ गरेर राखे। तपाईहरुले अझै लामो समय पनि प्रिजर्भ गरेर राख्न सक्नुहुन्छ, तर यसमा ढुसी आयो भनेदेखि चाहिँ नि नखानुहोला। फेर्मेन्टेड गरेर बनाएको खाद्य पदार्थमा चाहिँ नि इन्जाइम धेरै हुने भएकोले हाम्रो पेटको लागि चाहिँ नि अति राम्रो मानिन्छ। अब यो पकाएर बनाएको सिरप, यसलाई चाहिँ नि यदि नखोली राख्नुभयो भनेदेखि चाहिँ नि एक वर्षसम्म पनि केही पनि हुँदैन र यसलाई चाहिँ नि सोडा वाटरसँग यो फोटोमा जस्तै गरेर जुस बनाएर खान सकिन्छ। र तपाईहरुले सोडा वाटरसँग कति मिसाउने, तपाईलाई कति गुलियो मनपर्छ त्यसअनुसार तपाईले राख्न सक्नुहुन्छ। यो ड्राई बुल्युबेरी चाहिँ नि ड्राई गरिसकेपछि पनि यसमा चाहिँ नि अलिअलि मोइस्चर बाँकी हुने, एकदम टोटली ड्राई गरेर कडा चाहिँ नहुने भएकोले यसलाई चाहिँ नि रुम टेम्परेचरमा होजन प्रिजर्भ गर्नलाई चाहिँ नि अलिक गाह्रै हुने भएकोले डिप फ्रिजमा राख्नु नै राम्रो उपाय लाग्यो। आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।